शिक्षाले मानवको चौतर्फी विकासका लागि अहम भूमिका खेलेको हुन्छ र कुनै पनि देशको विकासका निम्ति शिक्षा महत्त्वपूर्ण स्तम्भ हो। जस अनुसार नेपालको संविधानमा पनि शिक्षाको अधिकारको बारेमा व्यवस्था गरिएको छ। गुणस्तरीय शिक्षाले मानव जीवनको बौद्धिक, सामाजिक, नैतिक र आर्थिक स्तरोन्नति गर्दछ। तर हाल आएर नेपालको सरकारी शिक्षाको स्तरमा ठुलो प्रश्न चिन्ह उठेको जस्तो देखिन्छ। नेपाल सरकारको तथ्याङ्क अनुसार झन्डै 97% शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ। तर अहिले भर्खरै म धनगढीबाट आइपुगेको हुँ र अस्ति भर्खर धनगढी उपमहानगरपालिकाको कक्षा 8 को वार्षिक परीक्षाको सहभागी भएका सामुदायिक तर्फका 17 विद्यालयको नतिजा शून्य शून्य आउनु एउटा निराशजनक नतिजा रहेको छ। र हाम्रो देशको विश्वविद्यालयमा पनि विद्यार्थी भर्नाको सङ्ख्या कम हुँदै जानु पनि हाम्रो लक्षण होइन। साथै लगानी अनुसारको प्रतिफल नमिल्नु अर्को निराशजनक कुरा रहेको छ। त्यसकारण यो क्षेत्रको सुधार तथा सुशासन अभिवृद्धिका लागि खास गरेर केही महत्त्वपूर्ण पक्षमा सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आधारभूत तथा माध्यमिक तहको निरन्तर मूल्याङ्कन गरिरहनुपर्छ र रेकर्डका लागि पृष्ठपोषण प्रदान गर्नुपर्छ। अहिले त्यस्तो सिस्टम, पहिला भएको सिस्टम पनि अहिले चाहिँ यो मोनिटरिङ सिस्टम नरहेको पाइएको छ। नतिजामा आधार गरेर शिक्षक र विद्यालयलाई दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्छ। अब यो 17वटा स्कुल जुनको जिरो नतिजा आयो, उनीहरूको के हुन्छ त? यसमा प्रश्न चिन्ह ठुलो जनताले उठाइरहेका छन्। र विद्यालय व्यवस्थापन समितिको गठन र सञ्चालनमा धेरै राजनीतिकरण भएको देखिएको छ। तसर्थ समितिको कार्यशैली परिवर्तन गर्न निर्देशिका अत्यावधिक गर्नु पर्दछ। देशभरको सरकारी विद्यालयहरूका आधारभूत तहमा अङ्ग्रेजी भाषाबाट पनि पढाइ हुने वातावरण तयार गर्न आवश्यक नीति नियम र स्रोत साधनको सुनिश्चितता गरिनु पर्दछ। र नेपालका विश्वविद्यालयहरूमा विद्यार्थी भर्नाको दर बढाउन मल्टी सेक्टरहरूले ध्यान दिनु पर्ने देखिन्छ। साथै शिक्षा अधिकारको सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तहलाई प्राप्त अधिकारको बारेमा स्पष्ट व्यवस्था गरिदिनु पर्दछ र शैक्षिक मूल्याङ्कन यसको अपरिहार्य पाटोको रूपमा स्थापित गरिदिनु पर्दछ। जुन परिकल्पनाका साथ संविधानमा शिक्षाको महत्त्वलाई अङ्गीकार गर्दै हामीले हाम्रा भावी सन्ततिका लागि नैसर्गिक अधिकारका रूपमा शिक्षालाई समावेश गरिएको थियो, त्यसतर्फ उन्मुख हुन अझै धेरै नीतिगत र कार्यगत पहल आवश्यक रहेको हुँदा सम्पूर्ण सरकारी शिक्षा क्षेत्रको पुनरावलोकनका लागि सामान्य सभामुख मार्फत नेपाल सरकारलाई निर्देशन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।